हिसाबमा हाम्रो 23 गते र 24 गते उठेको राजस्व र धरोटीको पैसाहरू थियो।
हजुर
हामीले 24 गते धरोटी राष्ट्र ब्याङ्क पठाउनलाई भाउचर समेत भरेर राखेको अवस्था थियो र जान तयारीको बेलामा बाहिर आन्दोलन छ, अब अहिले आन्दोलनले जान सकिन्न अवस्था छैन भनेर रोकेर राखेको अवस्था थियो। धन्यवाद हाम्रो 16 लाख रुपियाँ नगद थियो। अब त्यो चाहिँ अब त्यो हाम्रो लेखा शाखामा छैन, त्यो लुटेर लगिएको अवस्था पनि छ।
हजुर,
नगद 16 लाख रुपियाँ लुटेर लगेको अवस्था छ।
16 लाख रुपियाँ चाहिँ यहाँबाट चाहिँ लुटेर लगेको अवस्था छ।
अब लुटेर लानुभयो या ल्याएर तल ल्याएर जलाउनु भयो त्यो भन्न सकिने अवस्था चाहिँ छैन।
हजुर हजुर
जो हामीले अब भाउचर समेत भरेर राखेको अवस्थाको चाहिँ अब त्यहाँ सुरक्षित छैन। त्यहाँ पनि कागजहरू जलाइएको छ, केही कागज जलाइएको छ, केही कागज च्यातिएको अवस्था पनि छ। त्यस्तै गरी हाम्रो हजुरले भने जस्तै महत्त्वपूर्ण चिजहरू, गहनाहरू, सुनहरू जस्ता महत्त्वपूर्ण चिजहरू हाम्रो अदालतको तहसिल शाखाको जिन्सी शाखामा हुन्छ।
हजुर।
त्यो शाखामा पूर्ण रूपले ध्वस्त गरिएको छ र हाम्रो त्यहाँ एउटा नयाँ सेफहरू थियो, त्यो सेफ पनि तोडफोड गरिएको छ। त्यसरी अब हाम्रो तहसिल शाखामा रहेका महत्त्वपूर्ण सुन गहनाहरू पनि जरहरू त्यहाँबाट लगियो या त्यहाँ जलाइयो भन्न सकिने अवस्था चाहिँ छैन।
अब यकिन अब यति थियो भन्ने कुराहरू केही
यकिन त अब हाम्रो रेकर्डै रहेन, रेकर्ड नभएपछि अब हामीले अहिले तत्काल यति भन्न सकिने अवस्था पनि छैन, पछि पनि सकिँदैन, किनभने हाम्रो रेकर्ड पुरै जलिसक्यो।
आज चाहिँ कर्मचारीहरू चाहिँ सरसफाइमा जुट्नु भएको छ। जस अब चौथो दिनमा चाहिँ अलिकता अवस्था सामान्य भइसक्यो भन्दा पछि तपाईँहरू चाहिँ अब यसलाई चाहिँ पुनः सञ्चालनमा ल्याउनका लागि जुट्नु भएको छ। अब अदालती काम प्रक्रियाहरू चाहिँ अब कति दिनभन्दा पछि चाहिँ?
अब यो सुचारू काम सुचारू भन्नलाई ठ्याक्कै यति दिन भन्न त सकिने अवस्थाको छैन, किनभने हामीसँग मिसिल रहेको भए मिसिलबाट काम कारवाही सुरु गर्ने हो। हामीसँग त्यस्ता अब चालु अवस्थाका मिसिलहरू कुनै पनि रहेन।
हजुर,
अब यसको लागि त कसरी सञ्चालन गर्ने, कहिलेबाट गर्ने, अब कसरी गर्ने भन्ने सन्दर्भमा हामीलाई सम्मानित सर्वोच्च अदालतले कुनै पनि अब मार्गनिर्देशनहरू अब निर्देशनहरू अवश्य पनि दिनेछन्। त्यसपछि नै हामीले अब यो कसरी अगाडि बढाउने र कार्यालय सञ्चालन कसरी गर्ने भन्ने कुरा हामी जानेछौँ। र त्यसरी अब हामीले सामान्य सर्वोच्च अदालतको निर्देशन या परिपत्र या कुनै माध्यमबाट हामीलाई जानकारी आयो भने हामी पनि यहाँको लेभलबाट कानुन व्यवसायीहरूसँग, यहाँका बारसँग बस्नेछौँ। त्यस्तै गरी सरकारी वकिलसँग, प्रहरीसँग र अन्य सङ्घ संस्थाहरूको आवश्यक रहेको अवस्थामा उहाँहरूसँग पनि हामीले एउटा मिटिङ बसेर समन्वय गरेर कसरी सञ्चालन गर्ने भन्ने सन्दर्भमा अब त्यसपछि हामीले चाहिँ एउटा निर्णय गरेर एउटा टुङ्गोमा पुगेर कार्यालयलाई सञ्चालन गर्ने चाहिँ हामी तत्पर गर्नेछौँ।
जानकारीका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी बाँके जिल्ला अदालतको अपडेट तपाईँहरूलाई चाहिँ जानकारी गराउँदै थियौँ। बाँके जिल्ला अदालतभित्र रहेका प्राय चाहिँ महत्त्वपूर्ण कागजातहरू चाहिँ जलेर नष्ट भइसकेको अवस्था छ। अब 16 लाखभन्दा धेरै आर्थिक जुन राजस्व उठेको थियो त्यो पनि चाहिँ लुटिएको कुराहरू चाहिँ यहाँ सिरसदार सरले चाहिँ भनि।